गहनाहरु, सजाइएका सुनका गहनाहरु, हिरा मोतीहरू, सजाइएका सुनका गहनाहरु, हिरा मोतीहरू सधैँ यो सहरमा सजिएका देखिन्छन्। यी भावनाहरू, रहरहरू दौडिरहन्छन्, फैलिरहन्छन्। यी भावनाहरू, रहरहरू दौडिरहन्छन्, फैलिरहन्छन्। भित्रपट्टि यही मनको मझेरीमा एक डायरीमा, भित्रपट्टि एक मनको मझेरीमा एक डायरीमा यी आफ्नै मनका पनहरू एकनास भएर लेखिन्छन्। यी आफ्नै मनका पनहरू एकनास भएर लेखिन्छन्। सधैँ यो सहरमा सजिएर देखिन्छन्। एक स्वप्निल पसल सजिए जस्तै देखिनु, एक स्वप्निल पसल सजिए जस्तै देखिनु, कोरा पानाहरूमा लेखिनु। एक स्वप्निल पसल सजिए जस्तै सजिनु, कोरा पानामा लेखिनु। यिनै त हुन् रङ्गीन जीवनका कहानीहरू, बिम्बहरू। यिनै त हुन् रङ्गीन जीवनका कहानीहरू, बिम्बहरू। कति गहिराईमा पुगेर लेखेँ, यिनै हुन् मेरा प्रतिबिम्बहरू। कति गहिराईमा पुगेर लेखेँ, यिनै हुन् मेरा प्रतिबिम्बहरू। टाढाबाट हेर्नेलाई के थाहा, टाढाबाट हेर्नेलाई के थाहा, हिउँ जमिरहेछ या पग्लिरहेछ। टाढाबाट हेर्नेलाई के थाहा, हिउँ जमिरहेछ या पग्लिरहेछ। त्यो हिमाललाई सोध, हिउँ पानी र माटो भएर पनि कुनै वृक्ष। टाढाबाट हेर्नेलाई के थाहा, हिउँ जमिरहेछ या पग्लिरहेछ। त्यो हिमाललाई सोध, हिउँ पानी र माटो भएर पनि कुनै वृक्ष उमार्न सक्दैन त्यो। त्यो हिमालय त हिउँले नै जलाइरहेछ। आफैमा झर्नु सजिनु, आफैमा झर्नु सजिनु पग्लिनु मात्र होइन रहेछ जिन्दगी। आफैमा झर्नु सजिनु र पग्लिनु मात्र पनि होइन रहेछ जिन्दगी, होइन रहेछ। आफै रित्तिएर भए पनि देखिनु त्यही आकर्षण रहेछ। आफै रित्तिएर भए पनि देखिनु त्यही आकर्षण रहेछ। प्रकृति, प्रेम र जीवन यसरी नै चल्दो रहेछ। प्रकृति, प्रेम र जीवन यसरी नै चल्दो रहेछ। प्रकृति, प्रेम र जीवन यसरी नै चल्दो रहेछ। हिउँ सकिएको बेला त्यो हिमाल पनि जल्दो रहेछ। हिउँ सकिएको बेला त्यो हिमाल पनि जल्दो रहेछ। सेतै हिउँमा सजिएर पनि अपी हाँस्दैन, हाँस्ने हाम्रा मनहरू हुन्। यी मान्छेहरू त गहना जस्तै हुन्, नजिक त ती पनहरू हुन्। यिनै मान्छेले उत्खनन गरेका खानीहरू, गहनाहरू यही बजारमा चलिरहेछन्। यी मान्छेहरूले उत्पादन गरेका खानीहरू, गहनाहरू यही बजारमा चलिरहेछन्। त्यही मान्छे जसले आगो पनि लगाउन सक्दो रहेछ, त्यही मान्छे जसले आगो पनि लगाउन सक्दो रहेछ। त्यसैले त यही बजारमा त्यसैले त यही बजारमा आगो जलिरहेछ। यिनै मान्छेहरूले उत्खनन गरेका खानीहरू, गहनाहरु यही बजारमा चलिरहेछन्। त्यही मान्छे जसले आगो पनि लगाउन सक्दो रहेछ, त्यसैले अचेल सहरहरू जलिरहेछन्। यिनै मान्छेले उत्खनन गरेका खानीहरू, गहनाहरु यही बजारमा चलिरहेछन्। त्यही मान्छे जसले आगो पनि लगाउन सक्दा रहेछन्, त्यसैले अचेल सहरहरू जलिरहेछन्। बनाऊ देश बनाऊ, बनाऊ देश बनाऊ, बनाऊ देश बनाऊ, नबनाऊ अब यी बहानाहरू। बनाऊ देश बनाऊ, बनाऊ देश बनाऊ, नबनाऊ यी बहानाहरू। हिरा मोती झैँ बनुन् यी युवाहरू, हिरा मोती झैँ बनुन् यी युवाहरू, अब हाम्रा गहनाहरू। बनाऊ यो देश बनाऊ, नबनाऊ अब यी बहानाहरू। हिरा मोती झैँ बनुन्, हिरा मोती झैँ बनुन् यी युवाहरू, अब हाम्रा गहनाहरू। नमस्कार, धन्यवाद।